Welcome to Pokhara.
Thank you.
मान्छेहरू छन् टन्नै ब्याक स्टेजमा।
अब समाजले देखेको धन पो धन त होइन, मान्छेहरूले देखेको कुरा पो देखेको त, लुकेर त जे नि हुनसक्छ नि होइन।
सो यो कतिचोटि हो तपाईँको पोखरा
खै गर्नुपर्छ, I think 5-6 time होला यो वर्ष।
भइसक्यो? भ्याइ नभ्याइ छ होइन तपाईँलाई त आज मैले
होइन, यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरूले बोलायो भने त जति नभ्याए पनि म भ्याइदिइहाल्छु।
कसम मलाई दिन मन लाग्यो। अहिले एउटा चर्चा रहेछ नि, सबैले ए ज्योति देऊ न एकचोटि समथिङ लाइक त्यस्तै त्यस्तै होइन, तपाईँसँग माग्दो रहेछ, तर मलाई आज तपाईँलाई दिन मन लागिरहेछ।
के?
तपाईँले थाप्नुहोस् त, माइक दिन मन लागिरहेको स्टेज पनि। अनि अर्को कुरा, एउटा कुरा तपाईँलाई मैले सोध्नु मन लाग्यो, लाइक
हजुर
सबैतिर चर्चा छ होइन, ज्योती मगर ज्योती मगर ज्योती मगर, त्यही मान्छेले विरोध गर्छ, त्यही मान्छे यहाँ कन्सर्टमा हेर्न आउँछ र बोलाउँछ पनि तपाईँलाई, त्यही मान्छेले भरे गएर फेरि स्ट्याटस लेख्न सक्छ, तर तपाईँको गीतमा यहाँ नाचेर गएर थकित भएर तपाईँ के भन्नुहुन्छ उनीहरूको लागि?
हजुर। मलाई हुन्छ नि यहाँ हेरेर जतिले मलाई सपोर्ट गर्नुहुन्छ मलाई एकदमै मजा लाग्छ। र जतिले यहाँ हेरिसकेपछि अब स्ट्याटसहरू लेख्नुहुन्छ नि, आ यो भएन त्यो भएन भनेर, त्यसमा मलाई डबल मजा आउँछ।
जे होस्, यो फिमेल ज्यानभित्र, यो छातीभित्र सबै कुरा सहने एउटा खालको साहस छ, राइट हो?
हजुर।
अर्को कुरा, तपाईँलाई के लाग्छ तपाईँको के चलेको हो? गीत, अपिरेन्स, लुक्स, अरू केही मान्छेले के के हेर्छन्?
मलाई चाहिँ जहाँसम्म लाग्छ गीत त चलेको हो, उही मुलाको सिन्की जिमल बाउकी छोरी धेरैले मन पराइदिनु भएको छ। र पछिल्लो समयमा धेरैले चाहिँ मलाई ज्योती मगर तिघ्रा चल्यो भनेर भन्नुहुन्थ्यो होइन। तर अहिले आएर चाहिँ मलाई के लाग्छ भने नि, ज्योती मगरको तिघ्रा पनि होइन, गीत पनि होइन, ज्याकेट चाहिँ चले जस्तो छ।
ज्योती मगर ज्याकेट, तपाईँले यो ज्याकेट अरू बेला त लाइक आज ज्याकेट फुल ज्याकेटमा रहेछ।
हजुर,
मैले एक दुईवटा भिडियो हेरेको थिएँ विदाउट ज्याकेट्सको, ज्याकेटभन्दा बाहिरको।
अहिले पनि हेर्ने इच्छा छ क्या, के आवेशमा नआउनु न।
अब तपाईँ जस्तो मान्छे, म अहिले नेपालमा सर्वाधिक चर्चित मान्छे, मेरो लाइक करिब यति केही इन्च मात्रै नजिक हुँदाखेरि आवेश मात्रै होइन आवेगमा पनि आउँदो रहेछु, सायद अरू पनि आउँछन् होला, हो?
ठिकै छ, मलाई चाहिँ यस्तो च्वाक च्वाक सोल्टाहरू आवेशमा आयो भने मलाई एकदमै मजा लाग्छ होइन। तपाईँहरू आवेशमा आउनु भएन भने हाम्रो पनि के अर्थ यार, हामी केटी मान्छेहरू हो होइन। केटी मान्छेले हेरेर केटा मान्छेहरूलाई हल्का आवेशमा आएन भने त के मजा भइगयो होइन र?
ओके, जस्तो तपाईँलाई हो, एकदमै हो के
म चाहन्छु तपाईँ अझ योभन्दा पनि आवेशमा आउनुहोस्।
अहिले नै, राइट now अहिले
हिम्मत छ भने।
सबजना आँखा बन्द गर्नु होला, सबैजनाले आँखा बन्द गर्नु होला।
जे होस् तपाईँ चाहिँ यताबाट यता चाहिँ नफर्किनु होला, किनभने तपाईँहरूलाई थाहा छँदैछ केटा मान्छेहरूको अगाडिको भाग एकदमै सेन्सिटिभ हुन्छ भनेर।
जस अब युट्युबमा मेला महोत्सवमा अस्ति मैले एउटा इन्टरभ्यू लिएको थिएँ, एकदमै तपाईँहरूले लोकदोहोरी मान्नुहुन्छ प्रजापति पराजुली दाइले, अनि त्यो युट्युबमा पनि छ त्यो भिडियो। इन्टरभ्यू लिँदाखेरि उहाँले के मैले लिएको होइन, एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले भन्नुभएको थियो कि अस्ति लेक साइडमा ज्योती मगरलाई बोलाउनु पर्यो भनेर मैले बोलाइदिएको हो, तर अब ज्योती मगर आएपछि म उठेर हिँडेँ अरे, किन हिँड्नु भएन? ज्योती मगरले के के हो के के देखाउँछ म हेर्न सक्दिनँ।
खास त्यो होइन, यस्तो छ खास। अब हाम्रो अहिलेको यङ जेनेरेसनमा सबैजनाले स्कर्टहरू लाउनुहुन्छ, अनि जति पनि अहिले हाम्रो सोल्टा सोल्टिनीहरू हुनुहुन्छ उहाँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्डहरू चाहिँ यो अहिले यो कपडाहरू पचाउनुहुन्छ होइन। अब प्रजापति पराजुली दाई जस्तो, अब दाई होइन अङ्कल जस्तो मान्छेहरू होइन, उहाँले हेर्न सक्ने होइन, हेर्न सक्नुहुन्छ तर हेरेर कन्ट्रोल गर्ने पावर हुँदैन कि उहाँहरूमा, त्यो भएर जानुहुन्छ।
नाइस एन्सर। अब यो तपाईँको एन्सर मैले सुनाइदिन्छु उहाँलाई, कन्ट्रोल गर्न नसकेर। Anyway, so enjoy the song र यहाँहरूले रमाइलो गर्नु होला। ज्योतिजीको लागि फेरि एकचोटि जोरदार ताली बजाइदिउँ त उहाँको लागि।
Thank you.
र तपाईँलाई मैले अब दिन्छु, तपाईँलाई यो स्टेज दिन्छु, बाँकी कुरा ब्याक स्टेजमा गरौँ, अघिको हाम्रो प्लान है त।
बाँकी कुरा हजुर बाँकी स्टेजमा गरौँला, तर हेर्नुहोस् है उहाँको पसिना छुटिसक्यो। अब यस्तो यस्तो केटाहरूको त पसिना छुट्छ भनेपछि अङ्कलहरूको के हालत होला?
Thank you.
कस्तो सानो आवाज यार पोखरेलीहरूको, यो भएन नि, अलिक ठुलो आवाज हुनु पऱ्यो कि। पोखरेली सोल्टा सोल्टिनहरू यत्तिकै त कस्तो सेक्सी लाग्छ मलाई है नेपालमा सबैभन्दा।
अनि तपाईँहरूले फोटो खिच्दाखेरि चाहिँ तपाईँहरूको क्यामेराको एङ्गल अलिक माथि टप गर्नुहोस् है, होइन पछि बेकारमा तपाईँहरूले मलाई गाली गर्नुहुन्छ, फेरि तपाईँहरूले आफै लो एङ्गल लाउनुहुन्छ होइन, अनि त्यसपछि यो भएर त्यो भयो भनेर गाली गर्नुहुन्छ है। के हो यार, सोल्टाहरूले भनेको त अङ्कलै भएको त्यस्तो रे क्या। मलाई थाहा थियो नेपालमा सोल्टीहरूभन्दा पनि अङ्कलहरू धेरै फ्यान हुनुहुन्छ भनेर। अब त्यो पोखरा जस्तो ठाउँमा आएपछि होइन, एक त हाम्रो पश्चिम क्षेत्र लोकदोहोरी झ्याउरे लोक संस्कृतिले भरिएको हाम्रो पश्चिम, सो यो गीत गाउनुपर्छ जस्तो लाग्छ मलाई। यसो हेलो I love you, के अरे शिवजी पनि देख्न पाइयो है। अगाडि आउनुभयो हुन्छ, कस्तो टाढाबाट है, तपाईँलाई चित्त बुझेन क्या, म त्यतै आउँ। के रेस्लिङ खेल्नु भने हो क्या, खै कस्तो हुँदो रहेछ ट्राई गरौँ त। My God, अहिले चाहिँ मजा आयो ल। यो त मैले हुन्छ नि टेन स्पोर्ट्समा मात्रै देखाएको थिएँ पहिले, खै एकछिन बसी हेरौँ त। ओ my God, यो चाहिँ मजा रहेछ ल है, बल्ल मजा आयो यार। त्यो दुरी टाढा भएर रहेछ, मलाई लागिरहेको थियो यो पोखराको सेक्सी सेक्सी सोल्टीहरू किन कराउँदैन भनेर, खास दुरी टाढा भएर रहेछ होइन। त्यो सोल्टी चाहिँ भर्खरै 16 वर्ष पुगेको जस्तो छ, 18 वर्षभन्दा मुनिको अलाउड छैन मेरो सो हेर्न, कम्तीमा 18 वर्ष पुग्नुपर्छ हो कि होइन? अब हुन्छ नि। हेलो, आउनुहोस् न तपाईँ पनि अगाडि, के हो पछाडि के हो है? ट्याटु मन पऱ्यो मलाई तपाईँको। हुन्छ नि लाइफमा तपाईँहरू जे काम गर्नुहोस् तर मजा चाहिँ लिनुहोस्, मजा नै लिएन भने काम गरेको के अर्थ यार, हो कि होइन त? अब मलाई त्यहाँ बसेर गीत गाइरहेको छैन, मलाई मजै आएन क्या तपाईँहरूसँग नजिक नभएर है। तपाईँहरूलाई मजा आइरहेछ? तपाईँहरूलाई मजा आइरहेछ? बिचरा अङ्कल भन्यो भनेर हो क्या हो। सबैभन्दा 18 वर्षभन्दा माथिको सबै सोल्टी हो मेरो है। अबको पालोमा एउटा गीत गाउँ है त। हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ दिम्ला उही मुलाको सिन्की। सँगसँगै गाउनुपर्छ यो गीत है। म त यहीँ बसेर गाउँछु, जान्नु म त त्यहाँ। ओके, सपिङ गर्न जाऊँ भनेर पार्छौ सधैँ हैरान, सपिङ गर्न जाऊँ भनेर पार्छौ सधैँ हैरान, छाडा हुँदै का छ अचेल तिम्रो पहिरन। जवानीले पार्यो नि पिरालो, तल पनि पिरालो माथि पनि, तल पनि पिरालो माथि पनि, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। यो त ढाडे बिरालोको आवाज होइन त है, यो त सामान्य म्याउको हो यो। तर के गर्नु अब, जो पनि 16 18 वर्षभन्दा माथिको केटाहरू चाहिँ मलाई ढाडे नै लाग्छ लाग्न चाहिँ है। के 18 वर्षभन्दा माथि भन्नु रे यार, 13 वर्षदेखि माथिकाहरू खास त अहिलेको जमानामा है। खास मलाई अलिकति मोटी छु, सास बढ्छ होइन, धेरैले मलाई भन्छ कि के हो यार ज्योति, यो त भएन नि, स्लिम हुनु पर्यो भनेर भन्नुहुन्छ। तर मलाई मोटी भएर मलाई खासै फरक पर्दैन। किन थाहा छ? तपाईँहरूलाई पनि थाहा छ, दुब्लो र हड्डीको पछाडि त कुकुरहरू मात्रै लाग्छ, असली शेरहरू चाहिँ मासुको पछाडि दौडिन्छ, हो कि होइन त?
कतिजना शेर रहेछ, हो कि होइन त? हो नि है। सोल्टीहरू के हो, मसल्सकै बारेमा सोचिसक्यो क्या यति बेला। अबको पालोमा है म तपाईँहरूलाई दुईवटा भनेको सोल्टी चाहिँ पछाडि बसेर के डिमान्ड गरे गरेछ है। कसम आजको प्रोग्रामको पैसा चाहिँ अर्गनाइजरले होइन उहाँले तिर्नुपर्छ है। सबैभन्दा धेरै मजा नै उहाँलाई आइरहेछ के। नजिकबाट ज्याकेट पनि उसरी खोलेको छैन, दुई टका भन्छ, आएर बस्दिन्छ। हल्का यहाँ स्किन टच पनि गरिसक्यो उसले मेरो। ओके, अबको पालोमा ढाडे बिरालो है त, सँगसँगै आउनुपर्छ है। एउटा सानो टुक्रा सुनाउँछु है त। लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो। मैले फेरि त्यस्तो टाइपको विदेशी भने होइन। अब हाम्रो घरमा आफ्नै गाई भैँसीको दुध दहीबाट बनेको घिउलाई चाहिँ लोकल घिउ भन्छ होइन, र जो अलि चर्को मूल्य पनि छ है। तर जुन हामीले बिहान ब्रेकफास्ट गर्दाखेरि बटर जाम जस्ता कुराहरू लाउँछौँ, त्यो हाम्रो नेपाली घिउ होइन, त्यो विदेशी घिउ हो। मैले त्यो भन्नु खोजेँ। अब फेरि सोल्टीहरू फेरि के के सोचेर है, खैरे सैरे काले साले सोचिसक्यो होला यति बेला, त्यो होइन नि यार। हेलो हेलो, के भयो सोल्टी यार, बन्द नगरिदिनु, कस्तो रहेछ है। हाम्रो सेन्सरै त्यहाँबाट टेक्निसियनले गर्ला जस्तो छ यार, तनाव भइसक्यो। यो सबै फ्यामिली मिलेर हेर्ने सो हो कि यो। ओके, लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो, यो ज्योतिको पैसा धन्य एउटा मर्द चाहियो। लौन लौन सोल्टालाई पैसा चढ्दैछ, मैले मन पराएको भन्न डराएको, भन्न डराएको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओए ज्योति, ओए ज्योति, ओए ज्योति, ओए ज्योति, हामीलाई माया। एकचोटि मात्र पुग्छ, मलाई चाहिँ पुग्दैन, मलाई तपाईँहरूको माया बार बार चाहिन्छ है।